हेलो साथीहरू नमस्कार। यो मिक्सर ग्राइन्डर चाहिँ चलिरहेको छैन। म हजुरहरूलाई यसलाई लाइनमा हालेर देखाउन गइरहेको छु। मैले यसलाई अब लाइनमा हाल्नेछु र मैले यसलाई लाइनमा हालेँ र यसको स्विचलाई चाहिँ अन गरिरहेको छु। यो चाहिँ चलिरहेको छैन। यसमा के प्रब्लम छ र यसलाई कसरी बनाउन सकिन्छ भनेर म हजुरहरूलाई यस भिडियो मार्फत देखाउने छु। र अब चाहिँ म हजुरहरूलाई यसलाई खोलेर यसमा के प्रब्लम छ भनेर देखाउन गइरहेको छु। यसमा यो चारवटा स्क्रु लागेको छ। यसको म स्क्रुहरूलाई खोल्न गइरहेको छु। यसभित्र चाहिँ के प्रब्लम छ र किन चलिरहेको छैन भनेर म हजुरहरूलाई देखाउन गइरहेको छु। र अब हामीले यसको यो कभरलाई खोल्यौँ। र कभरलाई खोलिसकेपछि यसको चाहिँ ल हेर्नुहोस्, यसको चाहिँ यो हाम्रो मेन लिडको जुन वायर छ यो वायर चाहिँ हाम्रो टुटेको छ, यो जलेको छ र यो कहाँबाट निस्केको छ र यसलाई कहाँ हामीले कनेक्सन गर्ने, कहाँ कनेक्सन गरेपछि यो मिक्सचर चल्छ, म हजुरहरूलाई यस भिडियो मार्फत देखाउँदै जानेछु। र पहिला चाहिँ हामीले यसलाई चाहिँ छिल्नेछौँ, वायरलाई छिल्नेछौँ। यो वायरभित्र तार चाहिँ कस्तो छ ल हेर्नुहोस्, यो भित्र चाहिँ तार चाहिँ ठिक छ। र म अब यसलाई एकपल्ट यो मेन लिडबाट यसमा चाहिँ कन्टिन्युटी आइरहेको छ वा छैन भनेर म यो सिरिज बोर्डले चेक गर्नेछु। यसमा पहिला हामीले यसको एउटा प्लगमा र एउटा यो वायरमा लगाउँदैछौँ। प्लगबाट आएको वायरमा यसमा कन्टिन्युटी देखाएन र यसमा चाहिँ आइरहेको छ। यो चाहिँ हाम्रो वायरमा चाहिँ कनेक्सन आइरहेको छ र यो हामीले यसैको प्लगको अर्को वायरमा पनि चेक गऱ्यौँ, यसमा पनि कन्टिन्युटी आइरहेको छ। अर्को वायर चाहिँ हाम्रो प्लगको अर्को वायर चाहिँ यो जुन हाम्रो ओभरलोड छ यो ओभरलोडमा चाहिँ गरेको छ। यतापट्टि पनि आइरहेको छ, ओभरलोडको अर्को साइडमा पनि आइरहेको छ र यो हाम्रो तारको कनेक्सन टुटेको छ। अब यो कहाँबाट टुट्यो र यसलाई कहाँ जोड्दा चल्छ म हजुरहरूलाई यस भिडियो मार्फत देखाउने छु। र हेर्नुहोस्, हाम्रो यो चाहिँ हाम्रो जुन वायर छ यो वायर चाहिँ हाम्रो यो स्विचको पोइन्टमा लाग्ने हुन्छ र यस स्विचको पोइन्टबाट चाहिँ हाम्रो यो कोइलमा जाने गर्छ। र यो वायर चाहिँ हाम्रो यो यहाँको जुन हाम्रो यो पोइन्ट छ यहाँबाट चाहिँ जलेर निस्केको छ। र म हजुरहरूलाई यसमा यसको कनेक्सन गरेर एकपल्ट चेक गरेर देखाउने छु। र यसलाई फेरि अलिकति हामी छिल्नेछौँ। यो छिलिसकेपछि हामी यसलाई कनेक्सन गर्नेछौँ। ल हेर्नुहोस्, अहिलेको लागि मैले यो कनेक्सन गरेँ र अब म यो मिक्सचरको जुन मेन लिड छ मेन लिडलाई चाहिँ म लाइनमा हाल्न गइरहेको छु। ल हेर्नुहोस्, मैले यसलाई लाइनमा हालेँ र यो अन गरेँ मैले। र यो चाहिँ हाम्रो मिक्सचर चाहिँ चलिरहेको छैन र यसको स्विचमा पनि प्रब्लम हुन सक्छ। यसमा पहिला म लाइन आइरहेको छ वा छैन भनेर मल्टिमिटरले चेक गर्नेछु। मल्टिमिटरलाई चाहिँ मैले एसी रेन्जमा राखेँ र एसी रेन्जमा राखिसकेपछि मैले यो मेन लिडमा भोल्टेज हेरिरहेको छु। यसमा चाहिँ भोल्टेज चाहिँ आइरहेको छैन र म यो प्लगलाई चाहिँ अर्को प्वालमा हालेर हेर्दैछु र फेरि मैले यसलाई अन गरेँ र चाहिँ यो अन भइरहेको छैन। हाम्रो चाहिँ यो लिडबाट अहिले चलिरहेको छैन र म एकपल्ट यो सिरिजले म चेक गर्छु। यसमा चाहिँ हाम्रो लाइन दिएपछि चल्छ वा चल्दैन भनेर। यसमा लाइन दिएर चलेन र हामी यसको अब डाइरेक्ट पोइन्टमा दिएर हेर्छौँ। ल हेर्नु, डाइरेक्ट दिँदा चाहिँ हाम्रो यो चलिरहेको छ र हाम्रो यो स्विच चाहिँ हाम्रो स्विच पनि खराब भइरहेको छ। यसको स्विच हामीले यहाँबाट यसरी चेक गर्दा चाहिँ यो स्विचहरूमा चाहिँ कन्टिन्युटी देखाउनु पर्ने हुन्छ। यसको कुनै पनि स्विचहरूमा चाहिँ कन्टिन्युटी देखाइरहेको छैन। हाम्रो यो स्विच पनि खराब छ। यो स्विचलाई चाहिँ हामीले चेन्ज गर्नेछौँ। चेन्ज गरिसकेपछि म हजुरहरूलाई फेरि चलाएर देखाउँछु। म यसको स्विच चेक गरेर हेर्नेछु। हाम्रो यो स्विच चाहिँ कन्टिन्युटी देखाइरहेको छैन, तर यो हाम्रो यता यो स्विचमा चाहिँ खिया लागेको छ, त्यसले गर्दाखेरि पनि हाम्रो नबताएको हुनसक्छ। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो यो खिया लागेकोले गर्दाखेरि हाम्रो यो स्विचले कन्टिन्युटी देखाइरहेको छैन र यो स्विचलाई खोलेर चाहिँ हामी सफा गरेर त्यसपछि चाहिँ हामी यसमा कनेक्सन गर्नेछौँ। एकपल्ट म यसलाई स्विचलाई बाहिर झिक्नेछु र बाहिर झिकिसकेपछि यसमा हामी चाहिँ सफा गरेर यसलाई फेरि फिटिङ गर्नेछौँ। ल हेर्नुहोस्, म यो स्विचलाई बाहिर झिक्न गइरहेको छु र यो स्विचलाई म बाहिर निकाल्दैछु र यो स्विचमा हेर्नुहोस्, यस्तो यो जलेर चाहिँ यो कालो भएको छ। त्यसैले गर्दाखेरि हाम्रो यसमा कन्टिन्युटी देखाइरहेको थिएन। र अब म यो स्विचलाई चाहिँ यो रेकमाले रेतीले सफा गरेर त्यसपछि चाहिँ म यसमा कनेक्सन गर्नेछु। म यो जुन हाम्रो यो वायर छ, यो वायरलाई पनि म चेन्ज गर्नेछु। यो अलिकति त्यति राम्रो वायर छैन, यो स्पार्किङ भएर जलेको छ। यसलाई चाहिँ म चेन्ज गर्नेछु। यो हामीले बिजुलीको यस्तो काम गर्दा चाहिँ हामीले यता बिजुलीबाट प्लगलाई झिकेर मात्र काम गर्नुपर्ने हुन्छ। बिजुलीमा लाइनमा हालेर चाहिँ काम गर्नु हुँदैन। हामीले काम गर्दा लाइनबाट चाहिँ प्लग झिकेर मात्र गर्नुपर्ने हुन्छ। र हेर्नुहोस्, म यो अर्को वायरलाई यसमा कनेक्सन गर्दैछु र यसपछि मैले यसमा टेप लगाउने छु।
हामीले कनेक्सन गरिसकेपछि यसमा राम्रोसँग टेप लगाइदिनु पर्ने हुन्छ। यो राम्रोसँग टेप नलगाएमा हाम्रो मोटरको बडीमा चाहिँ टच भएर करेन्ट लिक हुन सक्छ। त्यसैले चाहिँ हामीले यसमा राम्रोसँग टेप लगाउनु पर्ने हुन्छ र मैले यसमा टेप लगाइसकेँ। र यसपछि चाहिँ हामी जुन हाम्रो यो स्विच छ, यो स्विचलाई चाहिँ हामी यसरी चाहिँ यो रेखमाले चाहिँ यसरी घिस्नेछौँ। र यो चिम्टीले पनि हामी यसको खियालाई सफा गर्न गइरहेका छौँ। यसमा खिया लागेर चाहिँ हाम्रो राम्रोसँग यसमा कन्टिन्युटी देखाइरहेको छैन र वायरको कनेक्सन पनि गर्दा चाहिँ यसमा लाइन आइरहेको छैन। ल हेर्नुहोस्, यसरी चाहिँ यो खिया लागेर डिस्कनेक्ट भइरहेको छ। यसमा म रेतीले पनि सफा गर्दैछु। ल हेर्नुहोस्, अहिले चाहिँ हाम्रो यो स्विचको पत्ती चाहिँ सफा भइसक्यो र अब चाहिँ हामी यसमा वायरको कनेक्सन गर्नेछौँ। र अब चाहिँ म यो वायरको कनेक्सन गर्नेछु त्यसमा स्विचमा। यो वायरलाई छिलेर यो स्विचको यो पोइन्टमा चाहिँ हामी यसमा कनेक्सन गर्नेछौँ। यसको वायरको कनेक्सन गरिसक्यौँ र अब म यसलाई यसमा फिट गर्दैछु।
र फिट गरिसकेपछि एकपल्ट हामी यसलाई चलाएर हेर्नेछौँ। फेरि यो हाम्रो यो कालो वायर चाहिँ छुट्यो, यसलाई पनि हामी कनेक्सन गर्नेछौँ। ल हेर्नुहोस्, यो हामीले लकमा यसमा लगाइसक्यौँ र यसलाई हामी वायरलाई चाहिँ हल्का यसको इन्सुलेटलाई छिलेर यसपछि हामी चाहिँ यसको इन्सुलेटलाई छिल्दैछौँ। र इन्सुलेट चाहिँ हामीले नछिलेमा हाम्रो यसले चाहिँ कनेक्टिभिटी गर्दैन, यसले त्यसमा हाम्रो कनेक्सन हुँदैन। त्यसैले चाहिँ हल्का यसलाई चाहिँ हामीले यो बाहिरको जुन हाम्रो इन्सुलेट गरेको छ यो इन्सुलेटलाई चाहिँ हामीले यसरी हल्का हल्का ब्लेडले चाहिँ छिल्नुपर्ने हुन्छ। चिम्टीले, ब्लेडले, कैँचीले जेले छिल्दा पनि हलुको हातले गर्नुपर्छ, नभए तार टुट्ने चान्स हुन्छ। र यसपछि चाहिँ हामी यसरी यसलाई यसमा लगाएर बिस्तारै हलुको हातले चाहिँ यसमा बेर्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, यसरी चाहिँ हामीले यसले बेर्यौँ। र अब म यसलाई अब एकपल्ट लाइनमा हालेर देखाउँछु। मैले यसलाई लाइनमा हालेँ र अब ल हेर्नुहोस्, हाम्रो चाहिँ अहिले यो मिक्सचर चाहिँ चलिसक्यो। ल हेर्नुहोस्, हाम्रो चाहिँ मिक्सचर चलिसक्यो। र अब म यसलाई फिट गर्नेछु र फिट गरिसकेपछि म हजुरहरूलाई फेरि चलाएर देखाउने छु। ल हेर्नुहोस्, यसरी चाहिँ हामीले यसलाई फिट गऱ्यौँ र अब यसको वायरलाई हामीले यसरी अड्कायौँ र यसरी चाहिँ अड्काउने र यसपछि यसरी चाहिँ यसको ब्याक कभरलाई लगाएर यसको प्वाल देखिनु पर्ने हुन्छ। यसमा देखिएपछि स्क्रु हालेर हामीले कस्नुपर्ने हुन्छ। ल हामीले यसको स्क्रुहरूलाई लगायौँ र अब यसलाई टाइट गर्न गइरहेका छौँ। र हाम्रो स्क्रुहरू टाइट भइसक्यो र अब म यसलाई लाइनमा हालेर हजुरहरूलाई देखाउँछु। ल हेर्नुहोस्, अब मैले यसलाई यहाँ लाइनमा हालेँ र यसको स्विचलाई अन गरेँ र यो मिक्सचर हाम्रो चलिसक्यो।
यसरी चाहिँ हामीले यसको मिक्सचरलाई रिपेयर गऱ्यौँ। हाम्रो मिक्सचर चाहिँ बनिसक्यो। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। यस्ता खालका भिडियो म अरू पनि लिएर आउनेछु। धन्यवाद।